भुजुङ हाइड्रो पावर कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड माघ 27 गते मंगलबार बिहान 9 बजे हुने भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। भुजुङ हाइड्रो पावर कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड मंगलबार हुने भएको छ। अर्थात् माघ 27 गते मंगलबार बिहान 9 बजे बाँडफाँड गर्ने गरी सम्पूर्ण तयारी भएको जनाएको छ। भुजुङ हाइड्रो पावर कम्पनीले सर्वसाधारणका लागि माघ 12 गतेदेखि माघ 15 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यका दरले 8,30,000 किता आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म सर्वसाधारणको तर्फबाट 26,65,174 जनाले 3,78,04,820 किताका लागि आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट 37.09 गुणा बढीले अन्तिम दिनसम्म आवेदन परेको थियो। भुजुङ हाइड्रो पावर कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओमा यति धेरै आवेदन परेको हुँदा यस कम्पनीको आइपिओ गोला प्रथाद्वारा बाँडफाँड गरिने भएको छ भने यस कम्पनीको आइपिओमा आवेदन दिएका 26,65,174 जना मध्ये 10 किताका दरले यस कम्पनीको आइपिओ 83,000 जनाले पाउने भएका छन् भने बाँकी लगानीकर्ता झन्डै 25,82,174 जनाको भने भुजुङ हाइड्रो पावर कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओबाट हात खाली हुने भएको छ। भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक कुमारी क्यापिटलका अनुसार यस कम्पनीको आइपिओको बाँडफाँड माघ 27 गते बिहान 9 बजे बाँडफाँड गर्ने गरी सम्पूर्ण तयारी भएको जनाएको छ भने अब तपाईले भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट आवेदन दिनु भएको छ भने तपाईले यस कम्पनीको आइपिओ पाउने 5 देखि 10% मात्र सम्भावना रहेको छ। अर्थात् यस कम्पनीको आइपिओ तपाईले 10 किता प्राप्त गर्नको लागि भने तपाई 83,000 जनाभित्र पर्नुभयो भने तपाईले चाहिँ भुजुङ हाइड्रो पावर कम्पनीको सर्वसाधारणको तर्फबाट 10 किता आइपिओ पाउनुहुनेछ। अन्यथा भने तपाईको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। भुजुङ हाइड्रो पावर कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ सर्वसाधारणका लागि माघ 12 गतेदेखि माघ 15 गतेसम्म यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 8,30,000 किता आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म सर्वसाधारणको तर्फबाट 26,65,174 जनाले आवेदन दिएका छन् भने अब आवेदन दिएका आवेदक मध्येबाट चाहिँ जम्मा 83,000 जनाले मात्र यस कम्पनीको आइपिओ 10 किता पाउनेछन्। अब भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओको रिजल्ट हेर्नको लागि भने माघ 27 गते मंगलबार 9 बजे आइपिओ बाँडफाँड भइसकेपछि तपाईले आइपिओ बाँडफाँड भएको 1 घण्टा पछाडि तपाईले रिजल्ट हेर्न सक्नुहुनेछ। तपाईले यस कम्पनीको आइपिओ बाँडफाँड भएको 1 घण्टा पछाडि छिटो रिजल्ट हेर्नको लागि भने तपाईले गुगलमा गएर iporesult.com.cdsc search गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि तपाईले यहाँनिर चाहिँ कम्पनी सेलेक्ट गर्दाखेरि Bhujung hydro power company for general public भनेर सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ तपाईले यहाँनिर कम्पनी सेलेक्ट गरिसकेपछि तलतिर रहेको ब्राकेटमा आफ्नो 16वटा नम्बरको बिओआइडी नम्बर राखेर तलतिर रहेको क्याप्चालाई टाइप गरेर भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ भुजुङ हाइड्रो पावर कम्पनीको रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईलाई यस कम्पनीको आइपिओ परेको खण्डमा भने 10 युनिट कङ्ग्रेचुलेसन भनेर देखाउनेछ भने यस कम्पनीको आइपिओ तपाईलाई परेको छैन भने "Sorry, this BOID number is not allotted" भनेर देखाउनेछ। भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओ मंगलबार बाँडफाँड भएको 3 घण्टा पछाडि तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसन मार्फत पनि तपाईले भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओको रिजल्ट चेक गर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओको बाँडफाँडको मिति तय भएको बारे, यस कम्पनीको आइपिओको बाँडफाँड कहिले हुने भएको छ, अर्थात् यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले 10 किता आइपिओ पाउने भएका छन् भने कतिजना लगानीकर्ताको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिलेदेखि खुल्दैछ, अर्थात् कुन कम्पनीको आइपिओको रिजल्ट कहिले आउँछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।